नमस्कार, म भुवन प्रताप केसी। यो जीवन सङ्घारको कार्यक्रम निर्माण गरिरहेको छु यो अमेरिकाको फल्चर भर्जिनियाबाट। र यो कार्यक्रमको उद्देश्य चाहिँ यो अमेरिकामा भिजिट गर्न आउने व्यक्तित्वहरू, अग्रजहरू, गुरुहरू, मेन्टरहरूसँग चाहिँ एउटा साक्षात्कार भेट गरेर उहाँहरूसँग भएको अमूल्य अमूल्य कुराहरू चाहिँ लिएर र यो हाम्रो सामाजिक सञ्जाल सोसल नेटवर्कमा चाहिँ राखेर र उहाँहरूको चाहिँ उहाँले अनुभव गरेको कुराहरू चाहिँ यो संसारमा रहेको नेपालीहरूलाई चाहिँ बाँड्ने यो कार्यक्रमको उद्देश्य हो। र आजको दिन छ यो असार 2 गते 2075 साल, त्यस्तै गरेर अङ्ग्रेजीमा चाहिँ जुन 16, 2018। र आज अहिले यो शनिबारको कार्यक्रम छ। म यो कार्यक्रम निर्माण गरिरहेको छु। यो मेरो छेउमा चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, मलाई उहाँहरूको नाम लिँदाखेरि पनि छाती गर्वले ढुक्क हुन्छ। म उहाँलाई ढिलो नगरिकन म उहाँहरूलाई चाहिँ प्रस्तुत म गरिहाल्छु। मेरो एउटा छेउमा यता हुनुहुन्छ नरेश गौतमज्यू, हजुरलाई स्वागत छ। र यता छेउमा अनिता गौतम हुनुहुन्छ, उहाँलाई पनि स्वागत हुन्छ।
धन्यवाद।
अब यो जीवन सङ्घारो कार्यक्रममा चाहिँ अघि मैले भनेको जस्तै अमेरिकामा भिजिट गर्न आउनेहरूसँग चाहिँ यो साक्षात्कार गरेर उहाँहरूको अनुभव बटुल्ने कार्यक्रममा हो। र यस सिलसिलामा उहाँहरू अमेरिकामा चाहिँ आउनुभएको जुन 2 र उहाँहरू कमसेकम चाहिँ एक महिना जस्तो अथवा जुलाई 6 मा जाँदै हुनुहुन्छ, एक महिना चाहिँ बसाइ छ। र म यो विषयमा ढिलो नगरिकन अलि कार्यक्रमलाई चाहिँ छिटो म प्रस्तुत गर्न खोज्दैछु। अब यतापट्टि नरेश गौतमज्यू, उहाँ चाहिँ एउटा चाहिँ संस्थामा आबद्ध हुनुहुन्छ जीवन विज्ञान कार्यक्रममा। त उहाँ त्यो जीवन विज्ञानमा चाहिँ लामो समयमा आबद्ध हुनुहुन्छ, एउटा प्रशिक्षकको रूपमा, गुरुको रूपमा हुनुहुन्छ र उहाँको एउटा लिगल एडभाइजर, अरू एडभाइजर पनि निभाउँदै हुनुहुन्छ। अब यो सिलसिलामा मलाई अलिकति यहाँको बारेमा चाहिँ बुझ्न मन लाग्यो, यहाँ बुझ्न मन लाग्यो, यहाँको अलिकति परिचय चाहिँ अलिकति यो दर्शकहरूलाई संक्षिप्त रूपमा भनिदिनु होला।
धन्यवाद केसीजी। मेरो छोटो परिचय, म नरेश गौतम, घर नेपाल, सुनसरी जिल्ला धरानको विजयपुर भन्ने ठाउँ हो। त्यो ठाउँमा मेरो जन्म र आइकमसम्मको मेरो अध्ययन धरानको महेन्द्र बहुमुखी कलेजबाट सम्पन्न भयो। त्यसपछि म अगाडि पढ्नको लागि र अगाडि कामको लागि काठमाडौँ भित्रिने क्रममा काठमाडौँ आइसकेपछि क्रमशः बिकम र एमकमको अध्ययन मैले काठमाडौँबाट अगाडि बढाएँ र हाल म पेसागत मेरो प्रोफेसन म अडिट पेसामा लेखा परीक्षण व्यवसायीको रूपमा विगत 28 वर्षदेखि कार्य गरिराखेको छु र विगत 3 वर्षदेखि म यस जीवन विज्ञान प्रतिष्ठान चाबहिल काठमाडौँमा प्रशिक्षकको रूपमा आफू व्यतीत गरिराखेको छु र काठमाडौँको धापासी केन्द्रमा त्यस ठाउँमा हामी हरेक बिहान 1.5 घन्टा चाहिँ प्रशिक्षण दिइराखेका हुन्छौँ। योग, प्राणायाम र ध्यान सम्बन्धी जीवन विज्ञान प्रतिष्ठानको अन्तर्गत रहेर र यसै सन्दर्भमा हामी मौकाले काठमाडौँबाट घुम्न आउने सिलसिलामा अमेरिकाको एउटा सानो योजना बन्यो। हामी परिवारसहित श्रीमान श्रीमती अमेरिकाको भर्जिनिया सहरमा हामी आउने क्रममा यो कार्यक्रम किन नदिने भनेर हामीले यहाँ आएको बेलामा यहाँको नेपाली समाज साथीहरू सबैसँग परिचय भएर उहाँहरूको सहयोगमा हामीले यहाँको जुन कार्यक्रम हो त्यो कार्यक्रमलाई यहाँ प्रस्तुत गऱ्यौँ। धन्यवाद।
हस् दर्शकवृन्द, यो एकदम सराहनीय काम भइरहेछ, उहाँको बारेमा म बताउँछु नै।
र यतापट्टि छेउमा हुनुहुन्छ जीवन विज्ञानको प्रशिक्षक गुरुआमा अनिता गौतम।
धन्यवाद, नमस्कार।
यहाँको बारेमा नि अलिकति परिचय दिनु न दर्शकहरूलाई।
मेरो परिचय दिइराख्दा मेरो नाम अनिता गौतम, मेरो जन्म रौतहट जिल्ला गौरमा हो। मेरो बुवा शङ्करप्रसाद आचार्य, आमा राधादेवी आचार्यको म माइलो सन्तानको रूपमा हो। हामी चारजना दिदीबहिनी मात्रै छौँ। र मेरो पढाइ चाहिँ नि एसएलसीसम्म चाहिँ नि गौरको श्रीजुद्ध व्यावसायिक माध्यमिक विद्यालय त्यतिखेरको नाम एसएलसी गरे हो। र त्यसपछि चाहिँ मैले अगाडि आइएसम्मको पढाइ चाहिँ नि वीरगन्जको ठाकुरराम क्याम्पसबाट गरेँ। मेरो चाहिँ नि अरू केही छैन, म एउटा गृहिणीकै रूपमा हुँ अहिलेसम्म। र त्यसपछि चाहिँ मेरो जीवनको पछिल्लो चरणमा आएर चाहिँ म जीवन विज्ञानसँग आबद्ध रहेँ र जीवन विज्ञान प्रतिष्ठानको प्रशिक्षकको रूपमा हामी दुवै श्रीमान श्रीमती काठमाडौँको धापासीमा त्यहाँ योग सिकाउने काम, योग प्राणायाम ध्यान सिकाउँछौँ। र त्यही सिलसिला चलि नै राखेको थियो। अनि हाम्रो अमेरिका घुम्ने प्रोग्राम अचानक बन्यो, अनि हामी यहाँ भर्जिनिया आइपुग्यौँ। यहाँ आएर हामीले चाहिँ नि यहाँको सबैजनासँग, यहाँ नेपाली समाजसँग घुलमिल गर्दाखेरि साह्रै नै रमाइलो लाग्यो। उहाँहरू चाहिँ आफ्नो नेपाललाई बिर्सिनु भएकै रहेन रहेछ, पुरै आफ्नो कल्चर समाते बरु हामीले बिर्स्यौँ होला, उहाँहरूले समातिरहनु भएको रहेछ। र हाम्रो उहाँहरूको सहयोगबाट नै हामीले आफ्नो एउटा जिज्ञासा राख्दाखेरि जीवन विज्ञानको प्रोग्राममा उहाँहरूले पहल गरिदिनु भयो, सहयोग गर्नुभयो र त्यो प्रोग्राम हामीले यहाँ चलाउन हामी सफल पनि भयौँ। सबैजनाले मन पनि पराइदिनु भयो त्यो प्रोग्रामलाई। अहिले हामी त्यो क्रम सकेर अनि आज यो जीवन सङ्गालो कार्यक्रममा भुवनजीको अगुवाईमा हामीले यो कार्यक्रममा यसो केही आफ्नो जीवन सम्बन्धी केही भोगाईहरूलाई चाहिँ उहाँले राखिदिनु भनेर एउटा जिज्ञासा प्रस्तुत गर्दाखेरि हामीले चाहिँ अलिकति केही जे जानेको छौँ आफ्नो बारेमा भन्ने कोसिस गर्दैछौँ।
दर्शकवृन्द, यो जीवन विज्ञान जीवन दर्शन कार्यक्रम एउटा अद्वितीय कार्यक्रम हो, व्यापक कार्यक्रम हो र उहाँहरू दुवैजना यो जीवन विज्ञान प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ, एउटा शिक्षण प्रशिक्षण गरिरहनु भएको छ। त्यो बारेमा त म कुरा खोतल्छु नै। त्योभन्दा अगाडि अब यहाँहरू अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ। जुन 2 तारिक भनेको आज चाहिँ जुन चाहिँ यहाँ 17 तारिक 16 तारिक भयो, कमसेकम 14 दिन भएको छ यहाँको। अब यो अमेरिका आइरहँदा यहाँको यो के उद्देश्यले यहाँ अमेरिका आइपुग्नु भयो? म पहिला चाहिँ यहाँ नरेश गौतमज्यूबाट म सुन्न चाहन्छु दर्शकको लागि।
हजुर, धन्यवाद। हाम्रो उद्देश्य यो कुनै त्यस्तो उद्देश्य थिएन। हामी अमेरिका आउने अचानक यो जुन 2 तारिकमा हामी यहाँ आयौँ, त्योभन्दा एक महिना करिब अगाडिदेखि नेपालमा जाने पारिवारिक माहौल एउटा बनेको थियो, जाउँ न त हो। र विषय चाहिँ अर्कान्सासमाले welcome गर्नुभयो। Welcome गरेको हिसाबमा हामी यहाँ आएर बस्यौँ। अनि यहाँ आउने भन्दा भन्दै अनि यहाँबाट उहाँहरूसँग धेरै यहाँका नजिकको सिटीहरू, राज्यहरू उहाँहरूले हामीलाई घुमाइदिइराख्नु भएको छ। यहाँको बसाइ धेरै धेरै चाहिँ रमाइलोको साथ र खुसीको साथ हामीले व्यतीत गरिरहेका छौँ। यहाँको टिमलाई, यहाँको त्यो हामीलाई साथ दिनुहुने हाम्रो नातेदार, हाम्रो मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद।
यसै बिचमा अमेरिका आइसकेपछि यहाँको एउटा प्रोग्राम गर्नुभयो यहाँले, समृद्ध जीवन, यो जुन 10 तारिक यो फलचरमा थियो। अब त्यो बारेमा चाहिँ अलिकति प्रश्न बनाइदिनु नि हाम्रो दर्शकहरूलाई, कस्तो रह्यो त्यो कार्यक्रम?
धन्यवाद। यो हामी अमेरिका आउने जब कार्यक्रम बन्यो त्यसपछि हामीले परिवारमा श्रीमान श्रीमती सल्लाह गऱ्यौँ कि हामी जुन लाइनमा नेपालमा जीवन विज्ञानसँग आबद्ध भएर कार्यक्रमहरू दिइराखेका हुन्छन्। नेपालमा पनि करिब करिब 40-42वटा केन्द्रहरू काठमाडौँ र काठमाडौँ बाहिर गर्दाखेरि हामी काठमाडौँ बाहिर पनि र काठमाडौँभित्रका सेन्टरहरूमा पनि बेला बेलामा अरू केन्द्रमा पनि गएर कार्यक्रम दिइराखेको अवस्थामा बाहिर यो अमेरिकामा आएर त्यो पश्चिमी मुलुकमा आएर किन चाहिँ हाम्रो समाजमा हाम्रो जान पहिचान भएको टिममा यो कार्यक्रम किन नपस्किने, कतिको सजिलो कतिको अप्ठ्यारो हुन्छ, यो कार्यक्रम गरौँ, केही त गरौँ भनेर। अनि सोच कसरी बन्यो भने अमेरिका गएर घुम्ने, ठुल्ठुलो महल, ठुल्ठुलो ठाउँ, पार्क आदि इत्यादिमा फोटो क्लिक गर्ने र सोसल मिडियामा राखेर यसो हाँसेर मात्र नेपाल फर्किनुको पछाडि कुनै पनि रिजल्ट देखेन हामीले। त्यसै कारणले गर्दा कार्यक्रम गर्ने भनेर हामीले ती सोच बनायौँ। त्यहाँबाट गुरुहरूसँग सेयर गऱ्यौँ कि हामी दिनलाई हाम्रो इच्छा छ, गुरुहरूको राय भन्दा उहाँहरूले पोजिटिभली तपाईँहरू सक्नुहुन्छ, दिनुहोस्, गर्नुहोस् भनेर भनिसकेपछि हामीले यस ठाउँमा हाम्रो रिलेटिभ सपना शिवानीसँग कन्ट्याक्ट गऱ्यौँ। हामीलाई यस्तो यस्तो कार्यक्रम गर्नु छ, के छ विचार भन्दा उनले कार्यक्रम के हो भन्ने नसोचिकन एकैचोटि एक्सेप्ट गरिन्, why not भनेर। हामीलाई त धेरै खुसी लाग्यो। उनले 24 आवर भोलिपल्टै भन्नु कि ल भिनाजु हल रेडी, हामी रेडी, हामी क्रमशः चाहिँ 1 2 3 4 त्यहाँ भाग लिनेहरूलाई चाहिँ प्लस गर्दैछौँ, तर कार्यक्रम हजुरहरूको हुन्छ। हामी धेरै खुसी भएर त्यही कार्यक्रमको तयारी गरेर अब यहाँ हामीले फल्स चर्चभित्रको लियोक्स हलमा त्यहाँनिर चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको थियो। र कार्यक्रम हामीले दिँदाखेरि त्यहाँ सहभागीहरू जतिजना उपस्थित हुनुभयो र जतिजना उपस्थित हुन्छु भनेर हुन सक्नु भएन, उहाँहरूले पनि पछि फिडब्याकहरू कोही मार्फत पठाउनु भयो कि कार्यक्रम राम्रो थियो, यस्तो कार्यक्रम यहाँ चाहिने रहेछ हाम्रो सोसाइटीमा। हामी हाम्रो जस्तो यहाँ हप्तामा 5 दिन या 6 दिन चाहिँ पुरै काममा चाहिँ पेलिएको, आफ्नो टाइम नभएकोमा भनेको हुनाले उहाँहरू जुन खुसी हुनुभयो त्यो खुसी भएको हिसाबमा हाम्रो कार्यक्रम पक्कै पनि उहाँहरूलाई छोयो भन्ने चाहिँ हामीलाई लागेको छ र राम्रो भएको हामीले महसुस गरेका छौँ। धन्यवाद।
दर्शकवृन्द, यो जुन 10मा समृद्ध जीवनको बारेमा एउटा कार्यक्रम भएको थियो। उहाँ दुवैजना को चाहिँ अमूल्य चाहिँ योगदान रह्यो र एउटा भव्यता साथ सम्पन्न भयो यो कार्यक्रम। म यति भन्न पाउँदा धेरै गर्व लागेको छ। यो खालको त्यो प्रोग्राम चाहिँ हामीले वेबसाइटमा enepalese.com भनेर राखेका छौँ र यहाँले चाहिँ हेर्न सक्नुहुन्छ त्यो वेबसाइटमा गएर, र त्यसमा धेरै लाइक गर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ। यो कार्यक्रम एक अत्यन्त अत्यन्त सफल भएको छ। यो कार्यक्रममा यता मेरो छेउमा चाहिँ प्रशिक्षक पनि हुनुहुन्छ अनिता गौतम, उहाँ पनि म चाहिँ विचारमा सुन्न चाहन्छु। यहाँलाई चाहिँ कस्तो लाग्यो, यहाँका यो अमेरिकामा आएर यसरी प्रस्तुत गर्नुभयो, यहाँले प्रशिक्षण दिनुभयो र यहाँको ज्ञानको कुराहरू बाँड्नुभयो, अब यहाँलाई चाहिँ कस्तो लाग्यो अमेरिकामा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि, यहाँको अलिकति कमेन्ट पाउने दर्शकको लागि।
हजुर, धन्यवाद। मैले त सोचेकै थिइनँ कि म कुनै दिन अमेरिकामा गएर प्रोग्राम गरौँला भनेर। नेपालसम्म त ठिकै थियो, गरिरहेको थियो, प्रशिक्षकको रूपमा सिकाइरहेको थियौँ। तर यहाँ आएर अचानक प्रोग्राम बन्नु र अचानक हामी यहाँ आउनु, हाम्रो प्रोग्राम हामीले इच्छा जाहेर गर्नु र यहाँको बहिनीहरूले, हाम्रो भुवनजीहरूले सबैजनाले सहयोग गरेर त्यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउनु, त्यो नै एकदमै ठुलो त्यो चमत्कार, मिराकल भन्छ नि, त्यो जस्तो लाग्छ मलाई। र यो सबै चमत्कारको पछाडि म त भौतिकी रूपमा हेर्ने हो भने त यहाँको भाइ बहिनीहरूलाई नै त्यसको ऊ चाहिँ दिन्छु म, तर श्रेय।
श्रेय।
तर यदि चमत्कारको रूपमा हो भने म आफ्नो दुवै गुरुहरू, मेरो रमेश नेपालज्यू र श्रद्धेय एलपी भानु शर्माज्यू, दुवै गुरुजीहरूलाई नै म उहाँहरूकै श्रेयबाट नै यहाँ आउन पनि हामीलाई सजिलो सहज भयो र त्यो प्रोग्राम पनि चलाउनलाई हामी जस्तो त्यहाँ नेपालबाट म जस्तो जो कि कतै कुनै बाहिरीको बाहिर कुनै संस्थाहरूमा आबद्ध छैन, केही छैन, मात्रै गृहिणी छु। र यति दुईजनाको अगाडि आएर हौसलापूर्ण आँटपूर्ण तरिकाले सिकाउनु गर्नु, यो सबै जति पनि जुन ममा आएको छ भित्रको त्यो सबै मेरो जीवन विज्ञानबाटै आएको हो। यो बाहेक म अरू कसैलाई श्रेय दिनै सक्दिनँ। मेरो गुरुहरू र जीवन विज्ञान बाहेक अरू केही छैन मलाई यहाँसम्म। र यहाँ आएर यहाँको सहभागिताहरू सबैजना खुसी भएर एकदम त्यो क्युरिसिटी के होला कस्तो होला भन्ने सबैजनामा त्यो जुन चाहनाहरू देखेँ र पुरै लागेर सबैजनाले त्यो गरेको, यहाँ किचनदेखि लिएर त्यहाँसम्मको सबैजनाको त्यो पकाउनेदेखि लिएर आफ्नो घरबाट ल्याउने सेयर गर्ने कस्तो राम्रो देखेँ मैले। नेपालको भन्दा पनि अझ राम्रो लाग्यो मलाई यहाँ त्यो चाहिँ सहभागिताहरू। अनि प्रोग्राम पनि उहाँहरूले राम्रो किसिमले गर्नुभयो। त्यसपछि पनि फिडब्याकहरू उहाँहरू यहाँ हामी बसुन्जेल अझ घरमै पनि आएर सिक्नेहरू पनि रेगुलर आइराख्नु भएको छ। हामी बसेको ठाउँमा हामी सिकाइरहेका छौँ, हामीले जाने कुरा उहाँहरूलाई गरिरहेका छौँ सेवा। र कतिजना आउन पाउनुहुन्न, यहाँ कार्य व्यवस्था अलिकति यहाँको अलिक गाह्रो रहेछ, हाम्रो जस्तो उता सजिलो छैन, एकदमै 24 घन्टा घोटिने टाइपको देखेँ यहाँको लाइफ। र त्यसको बावजुद पनि उहाँहरू चाहिँ नि यसो बरु अब दिनदिनै नसकिन हप्तामा एक दिन छुट्टीको दिन पारेर भए पनि लौ न गरौँ न कहाँ गरौँ भनेर उहाँहरू चाहिँ नि अलिकति यो प्रोग्रामप्रति अलिकति बढी लालायित गर्न सिक्न खोजेको जस्तो हामीले पुरै महसुस गरेका छौँ। अनि हाम्रो चाहिँ के छ भने हजुरहरूले ठाउँ भनिसक्यो, अब हामी त फेरि घुम्न यहाँ त अप्ठ्यारो रहेछ, ट्याक्सी पनि नपाउने केही नपाउने, हामीलाई लिन आउनु लगिनु लगी पुर्याउने ल्याउने गरिदिनु, हामीलाई चौरमा भन्नुहुन्छ जहाँ भन्नुहुन्छ हामी हर हमेसा तयार छौँ हामी सेवा गर्नलाई। किनकि हाम्रो त हामीले गुरुबाट पाएको ज्ञान नै सेवा हो र सेवा गर्ने आनन्द आउँछ। त्यही भएर चाहिँ नि एकदमै अति नै राम्रो रह्यो यहाँको चाहिँ नि कार्यक्रमहरू गर्ने, सिकाउने, सिक्ने दुवै। उहाँहरू सिक्ने कुरा पनि हामीले सिकिरहेका छौँ, हामीले सिकाउने पनि, हामीले दिने कुरा पनि उहाँहरूलाई दिइरहेका छौँ। अति नै राम्रो।
दर्शकवृन्द, यो जीवन दर्शनको कार्यक्रम अघि मैले उल्लेख गरिसकेँ, आफैमा महत्त्वपूर्ण कार्यक्रम हो यो। यो संसार अहिले आजको संसार चाहिँ एकदम सङ्कुचित छ, साँगुरिएको छ र यो साँगुरिएको छँदैछ, त्यसमाथि पनि धेरै काम गर्नुपर्ने हुन्छ र फुर्सद छैन, टाइम छैन। त्यसले गर्दाखेरि मानसिक दबाब छ, यो अमेरिकाको बसाइमा धेरै दबाबहरू छ। त्यसले गर्दाखेरि यो कार्यक्रममा यसरी चाहिँ हुन पायो भने चाहिँ एउटा भित्रबाट उज्यालो हुने एउटा चाहिँ त्यस्तो खालको हुन्छ भन्ने एउटा मलाई त्यस्तो धारणा लाग्छ। र मैले एउटा चाहिँ सुनेको पनि छु, बाँचुन्जेल सास खेर नजाओस्, मरेपछि लास खेर नजाओस् भन्ने एउटा चाहिँ मलाई त्यो अति नै मनपर्छ। अब यो अन्तर्गत उहाँहरूको शिक्षणहरू यो अन्तर्गत छ, उहाँहरूको जीवनलाई कसरी समृद्धि बनाउने, उच्च राख्ने, भित्र उज्यालो कसरी बनाउने भन्ने कार्यक्रम छ। मैले अघि यहाँसँग कुरा गरिरहँदा यहाँलाई यो कार्यक्रमको बारेमा यहाँले विस्तारित गर्नुभयो, तर यहाँ बहिनीको नाम पनि लिनु भएको थियो, भाइको पनि नाम लिनुभएको थियो। अब त्यो दर्शकको लागि उहाँहरूको नाम के थियो चाहिँ भनिदिनु न यहाँलाई, जसले कि यो कार्यक्रमलाई यहाँलाई चाहिँ सहयोग हुनुभएको थियो।
हामीलाई यहाँ सहयोग गर्ने भाइ हाम्रो नरेश पौडेलज्यू र त्यसपछि उहाँको छोरा जसलाई हामी सानो 14 वर्षको बाबु छ, तर सक्षम पौडेल, अहिले यहाँको पढाइअनुसार 9को एक्जाम सकेर 10मा भर्खर हिजो सक्यो, अब सायद 10मा जाने हो।
सक्षम।
एकदमै राम्रो पढाइ पनि छ, उसको पुरै सपोर्ट छ, मोरल सपोर्ट। यदि उसले यहाँको बच्चाहरूमा मैले के देखेँ भने पुरै आफू मात्रै सेपरेट हुने, आफूमा मात्रै बाँच्ने त्यस्तो खालको टाइपको यहाँको माहौल रहेछ, हाम्रो उताको भन्दा अलिकति फरक रहेछ बच्चाहरूमा चाहिँ नि। त्यसको बावजुद पनि बिचरा उसलाई नेपाली फर्काउनु पनि, नेपाली बुझ्न चाहिँ बुझ्ने तर फर्काउन नजान्ने त्यस्तो स्थितिमा भए पनि हामीले सोधिराख्दा बाबु तिमीलाई अप्ठ्यारो भयो के हो भन्दाखेरि उसले अँ छैन, म त्यस्तो केही छैन भनेर उसले पुरै मोरल सपोर्ट गरेको छ। नत्र हामीलाई अझ गाह्रो हुन्थ्यो, यो एउटै फ्ल्याटमा यहाँ त 1 बेड 2 बेड रुम्सहरू यसरी भन्ने हुँदो रहेछ, फ्ल्याट साँघुरो हुँदो रहेछ। त्यसमा पनि हामी उहाँदेखि आएर दुईजना बस्दाखेरि त्यो बच्चालाई पढ्न ओर्न जहाँ चलिरहेको छ तर पनि रुम चाहिँ सेयर गर्न दिएको भन्दाखेरि उसले कति सपोर्ट गराएको छ भित्रबाट। उसलाई भाषाको प्रब्लम भए तापनि तर संस्कार त नेपालकै रहेछ भन्ने कुरा बुझिँदो रहेछ। र संस्कार किन नहोस्, किनकि जसको आमा बुवा नै यति संस्कारी र यो कार्यक्रममा पुरै सहयोग गरिदिने सपना सेवानी मेरो बहिनी, नाताले भन्दा मेरो सोल्टिनी हो, मेरो भाउजूको बहिनी हो, तर म बहिनी नै भन्छु, उमेरमा धेरै कान्छी छन्। भए तापनि सबै थोक उनलाई यति श्रद्धा, यति रमाइलो लाग्यो जीवन विज्ञानको, र हामीहरूले जुन निस्वार्थ सेवा गर्ने भन्ने सेवाको जुन भाव देखाए त्यसले उनलाई चाहिँ खुसी लाग्यो। यहाँ त हरेक चिजमा पैसा मात्रै जोडिँदो रहेछ, सास फेर्न पनि अझ मिलेदेखि यहाँ त पैसै लिएर गर्थ्यो होला नि, त्यस्तो कन्ट्री रहेछ। तर त्यसको बावजुद पनि यहाँनिर त्यो फ्रीमा गर्ने भन्दाखेरि उनलाई चाहिँ साह्रै अचम्म लाएर अझ बढी हौसलाको साथ चाहिँ प्रोग्राम गर्नमा सबै साथ दिनमा चाहिँ नि। अनि त्यसपछि हामीलाई योहरू सबै एरेन्ज गरिदिने, मान्छे उपस्थित गर्ने सबै हाम्रो भुवन प्रताप केसीजी, उहाँको सहयोगले नै यो कार्य चाहिँ एकदमै सफलतापूर्वक अगाडि बढेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
र दर्शकवृन्द, उहाँहरूबाट चाहिँ यो कुरा सुनिसकेपछि र एउटा यो अमेरिका जस्तो ठाउँमा यो सात समुद्र पार भनेर भनिन्छ यो देशमा, र उहाँहरूलाई चाहिँ यो परिवारको, विशेष गरी यो परिवारको चाहिँ संस्कारलाई मन परेछ। यो यसो परदेशमा गएर पनि आफ्नो संस्कारलाई निरन्तरता दिनु, कायम राख्नु भन्ने एउटा ठुलो गौरवको विषय छ। अब म यतातिर जान चाहेँ, यहाँको यो आबद्ध भएको संस्थाको बारेमा अझै कुरा अझै बाँकी छ। यो जीवन विज्ञानको बारेमा त, प्रतिष्ठानको बारेमा त अझै म सोध्ने नै छु, किन दर्शकलाई क्लियर नभए हुनसक्छ। त्यो जीवन प्रतिष्ठान भनेको स्थापना कहिले भयो, जन्म कहिले भयो, उसले के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने खालको विषयमा यहाँ जिज्ञासा हुनसक्छ दर्शकहरूको। त्योभन्दा अगाडि चाहिँ म यहाँसँग मैले सोध्न चाहेँ, यहाँ नरेश गौतमज्यू प्रशिक्षक र त्यो साथै लिगल एडभाइजर, अरू पनि काम रोल छ यहाँको। र त्योभन्दा अगाडि मैले चाहिँ के सोध्न चाहेँ भने यहाँको अहिलेसम्म आउँदाखेरि 58 वसन्त चाहिँ पार हुँदैछ, 57 वसन्त पार भएर 58 वसन्त पार हुँदैछ। यति बेलासम्म आउँदाखेरि यहाँको महत्त्वपूर्ण काम त गरिरहनु नै भएको छ, यो चाहिँ ज्ञानको ज्योति फैलाउने काम त गरिरहनु भएको छ। र यहाँसम्म आउँदाखेरि यहाँको जीवन कस्तो रह्यो, यस्तो दर्शकलाई त्यो जिज्ञासा हुनसक्छ, यहाँको जीवनको बारेमा अलिकति सेयर गरिदिउँ न।
धन्यवाद। अब यो लामो 57 वर्षको चाहिँ यो दौड भनौँ, जीवनको चाहिँ भोगाईहरू सबै याद नआउन सक्छ, केही पार्टहरू, केही पक्षहरू, मेरो स्टपहरू, मेरो यो कार्यक्षेत्रहरू र म ठोकिएर अगाडि बढेको सफल असफल पार्टहरू म थोरै छोटोमा व्याख्या गर्छु, छोटोमा भन्दछु यहाँहरूलाई। धरान घरको बसाइसम्म मैले धरानको कलेजबाट, महेन्द्र बहुमुखी कलेजबाट आइकम पुरा गरेँ। आइकमको एक्जाम दिएपछि म काठमाडौँ आएँ। काठमाडौँ म घुम्नलाई मात्र आएको थिएँ, किनभने गाउँको सबैजना घरको काठमाडौँ कोही न कोही कोही न कोही ठोकिने हुनाले म पनि घुमेर आउँछु भनेर घरमा त्यो बेलामा 1000 रुपियाँ, 2037 साल भन्नुपर्दाखेरि 37 साल जेठ महिनामा म 1000 रुपियाँ बाबाले दिनुभयो। त्यो 1000 रुपियाँ लिएर म काठमाडौँ, दिदी भिनाजु यहाँ हुनुहुन्थ्यो, भाडामा बस्नुहुन्थ्यो काठमाडौँमा पुतली सडक, त्यो लिएर आएँ। त्यो बेलामा 60-70 कति रुपियाँ थियो बसको भाडा धरान टु काठमाडौँ। काठमाडौँ आएको मान्छे, अनि काठमाडौँ आएँ, बस्दै गएँ, हेर्दै गएँ, साथीभाइ भेट्दै गएँ। अनि भोलिका दिनमा गरिने सर्भिसहरू पनि त्यहाँ पाउने भयो, पढ्नको लागि उच्च शिक्षाको स्कोपहरू पनि त्यहाँ पाउने भयो। भनेपछि म काठमाडौँ किन नबसौँ भनेर मलाई एक किसिमको चाहना भएर अनि सुरुमा म सानो त्यो बेलामा नोकरी प्राइभेट फर्ममा एउटा कन्स्ट्रक्सन कम्पनीमा सिंहदरबार अगाडि जुन भवन राससको छेउमा, त्यो बेलामा एप्रोक्स भन्थ्यो कृषि आयोजना सेवा केन्द्र, अहिले नारकले कृषिले त्यो भवन किनेको छ। त्यो भवनको बेसमेन्टदेखि कन्स्ट्रक्सनमा म स्टोर किपरको रूपमा इन भएको हो। काठमाडौँ मेरो बसाइको सुरुवात त्यो हो। त्यसपछि कर्मचारी सञ्चय कोषमा आबद्ध भएँ, त्यहाँ मैले नोकरी गरेँ। करिब 12 वर्षको सर्भिस पिरियडपछि अनि म बिचमा लेखा परीक्षण व्यवसायीको रूपमा महालेखा परीक्षकको विभागबाट अडिटरको लाइसेन्स लिएर म त्यसमा काम गरेँ। तर 2051 सालमा अडिट गर्नको लागि कर्मचारी भएको अवस्थामा अडिटमा सिग्नेचर गर्न नपाउने भनेर चाहिँ नियम निस्किया हुनाले मैले जागिर छोडेर, थायी जागिर छोडेर म यो पेसामा, मेरो पेसा चाहिँ त्यहाँदेखि करिब करिब 2047 साल भनेपछि 1990 देखि हालसम्म म त्यो पेसामा छु। र त्यो बिचमा करिब 5-6 वटा नाटकहरू, स्टेज प्रोग्रामहरू, प्रेक्षालय, राष्ट्रिय नाचघर, यो नाटक महोत्सव हुन्थ्यो एकाडेमीमा, प्रज्ञा प्रतिष्ठानमा, त्यस्तै पुलिस क्लब, सभागृहमा मैले स्टेज प्रोग्राम पनि गरेँ। जतिखेर नेपाल टेलिभिजनको स्थापना भइसकेको थिएन, मलाई लाग्छ 2041 सालदेखि टेलिभिजनको स्थापना भएको थियो र हाम्रो नाटकबाट त्यो बेलामा टेलिभिजन टेलिफिल्म बन्ने क्रममा कलाकार जाँदाखेरि मेरो अब त्यो लाइनमा मैले टच गर्न सकेन। म त्यता बढेको भए त्यो लाइन बढ्थेँ होला। त्यसपछि खेलकुदको क्षेत्रमा मेरो प्रवेश भयो। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत अखिल नेपाल कबड्डी सङ्घमा म तत्कालीन त्यो बेलामा कोषाध्यक्षको रूपमा चाहिँ इन गरेर त्यसपछि म सचिवसम्म पनि भएँ र त्यही क्रममा विभिन्न देशहरू मलेसिया लगायत सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश त्यही खेलकुद परिषद अन्तर्गत रहेर मैले मिटिङहरू एटेन्ड गर्ने मौका पाएँ। भारत र सङ्घमा रहँदा रहँदै म निर्णायकको भूमिका, रेफ्री भनौँ, कबड्डीको रेफ्री पनि भएर साफ गेम काठमाडौँमा हुँदा, नेसनल गेम धनगढीमा हुँदाखेरि म त्यो भूमिका पनि निर्वाह गर्ने सौभाग्य मिल्यो। र त्यति गर्दा गर्दै जीवनलाई एक किसिमले डोर्याउँदा डोर्याउँदै यो उमेरमा आइपुग्दा करिब 3 वर्ष अगाडि नेपालीको समाजमा हामी रिटायर एज, अवकाश जीवन पाउने पाउने नजिक पुगिसकेको, जागिरमै भएको सायद म पेन्सन पाकिसकेको व्यक्ति हुन्थेँ र कता कताबाट जीवन विज्ञानमा ठोकिएँ। त्यो लाइनमा मेरो श्रीमती अनिता गौतम, उनको इच्छामा हिँड्दा हिँड्दै त्यहाँ ठोकिएको र त्यसपछि यो जति पनि मेरो भित्री विकास भयो, भित्री म मासमा त के भनौँ, दुईजना नयाँ मान्छे अगाडि हुनुहुन्छ भने म बोल्न सक्दिनँ थिएँ, स्पिच दिन सक्दिनँ थिएँ, म फेसै गर्न सक्दिनँ थिएँ, थर्र जिउ काम्थ्यो, बोली काम्थ्यो, पसिना आउँथ्यो, अनि के कति न भन्छु भनेर सोचेर गयो, सबै कुरो बिर्सिन्थेँ। त यी सबै कुरो यो उमेरमा आइसकेपछि यो सबै कुरो जुन बन्यो भित्र मेरो चाहिँ दह्रो भयो, त्यो चाहिँ मलाई जहाँसम्म विश्वास छ अरू मैले केही गरेको छैन। यही जीवन विज्ञानको जति पनि प्रोग्रामहरू छ एटेन्ड गरेर र प्रशिक्षकको भूमिका निर्वाह गर्दा गर्दै म धेरै दह्रो भइसकेको छु भित्रबाट। र अब कहीँ पनि अमेरिकामा त आएर हामीले यो कार्यक्रमहरू गऱ्यौँ, विश्वको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा, कुनै पनि भाषामा हामी त्यस किसिमको र समृद्ध जीवन भनेर जुन भनियो, जीवन समृद्ध जीवन भन्नाले जीवन विज्ञानले सिकाउने चाहिँ हो के भनेदेखि फेरि कन्फ्युज होला, यो कार्यक्रमको बारेमा अघि हामीले बोलेका छैनौँ। समृद्ध जीवन अथवा कुनै पनि कार्यक्रमको त्यहाँभित्रको नाम लिँदाखेरि यसले दिने रिजल्ट भनेको चाहिँ यसले कुनै पनि धर्मको बाटोमा हिँडाउँदैन। तिमी हिन्दू, तिमी मुस्लिम, तिमी बौद्धिस्ट अथवा तिमी चाहिँ क्रिस्चियन अथवा हिन्दूभित्रका पनि यो मार्गी, शिव मार्गी, विष्णु मार्गी, ओम शान्ति आदि इत्यादि थुप्रै बाटाहरू छ। त्यो थुप्रै बाटाहरूले कसैलाई पनि छुँदैन। बेलामा 1000 रुपियाँ 2037 साल भन्नुपर्दाखेरि 37 साल जेठ महिनामा म 1000 रुपियाँ बाबाले दिनुभयो। त्यो 1000 रुपियाँ लिएर म काठमाडौँ, दिदी भिनाजु यहाँ हुनुहुन्थ्यो, भाडामा बस्नुहुन्थ्यो काठमाडौँमा पुतली सडक, त्यो लिएर आएँ। त्यो बेलामा 60-70 कति रुपियाँ थियो बसको भाडा धरान टु काठमाडौँ। काठमाडौँ आएको मान्छे, अनि काठमाडौँ आएँ, बस्दै गएँ, हेर्दै गएँ, साथीभाइ भेट्दै गएँ। अनि भोलिका दिनमा गरिने सर्भिसहरू पनि त्यहाँ पाउने भयो, पढ्नको लागि उच्च शिक्षाको स्कोपहरू पनि त्यहाँ पाउने भयो भनेपछि म काठमाडौँ किन नबसौँ भनेर मलाई एक किसिमको चाहना भएर अनि सुरुमा म सानो त्यो बेलामा नोकरी प्राइभेट फर्ममा एउटा कन्स्ट्रक्सन कम्पनीमा सिंहदरबार अगाडि जुन भवन राससको छेउमा, त्यो बेलामा एप्रोक्स भन्थ्यो कृषि आयोजना सेवा केन्द्र, अहिले नारकले कृषिले त्यो भवन किनेको छ। त्यो भवनको बेसमेन्टदेखि कन्स्ट्रक्सनमा म स्टोर किपरको रूपमा इन भएको हो। काठमाडौँ मेरो बसाइको सुरुवात त्यो हो। त्यसपछि कर्मचारी सञ्चय कोषमा आबद्ध भएँ, त्यहाँ मैले नोकरी गरेँ। करिब 12 वर्षको सर्भिस पिरियडपछि अनि म बिचमा लेखा परीक्षण व्यवसायीको रूपमा महालेखा परीक्षकको विभागबाट अडिटरको लाइसेन्स लिएर म त्यसमा काम गरेँ। तर 2051 सालमा अडिट गर्नको लागि कर्मचारी भएको अवस्थामा अडिटमा सिग्नेचर गर्न नपाउने भनेर चाहिँ नियम निस्किया हुनाले मैले जागिर छोडेर, थायी जागिर छोडेर म यो पेसामा, मेरो पेसा चाहिँ त्यहाँदेखि करिब करिब 2047 साल भनेपछि 1990 देखि हालसम्म म त्यो पेसामा छु। र त्यो बिचमा करिब 5-6 वटा नाटकहरू, स्टेज प्रोग्रामहरू, प्रेक्षालय, राष्ट्रिय नाचघर, यो नाटक महोत्सव हुन्थ्यो एकाडेमीमा, प्रज्ञा प्रतिष्ठानमा, त्यस्तै पुलिस क्लब, सभागृहमा मैले स्टेज प्रोग्राम पनि गरेँ। जतिखेर नेपाल टेलिभिजनको स्थापना भइसकेको थिएन, मलाई लाग्छ 2041 सालदेखि टेलिभिजनको स्थापना भएको थियो र हाम्रो नाटकबाट त्यो बेलामा टेलिभिजन टेलिफिल्म बन्ने क्रममा कलाकार जाँदाखेरि मेरो अब त्यो लाइनमा मैले टच गर्न सकेन, म त्यता बढेको भए त्यो लाइन बढ्थेँ होला। त्यसपछि खेलकुदको क्षेत्रमा मेरो प्रवेश भयो। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत अखिल नेपाल कबड्डी सङ्घमा म तत्कालीन त्यो बेलामा कोषाध्यक्षको रूपमा चाहिँ इन गरेर त्यसपछि म सचिवसम्म पनि भएँ। र त्यही क्रममा विभिन्न देशहरू मलेसिया लगायत सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश त्यही खेलकुद परिषद अन्तर्गत रहेर मैले मिटिङहरू एटेन्ड गर्ने मौका पाएँ। भारत र सङ्घमा रहँदा रहँदै म निर्णायकको भूमिका, रेफ्री भनौँ, कबड्डीको रेफ्री पनि भएर साफ गेम काठमाडौँमा हुँदा, नेसनल गेम धनगढीमा हुँदाखेरि म त्यो भूमिका पनि निर्वाह गर्ने सौभाग्य मिल्यो। र त्यति गर्दा गर्दै जीवनलाई एक किसिमले डोर्याउँदा डोर्याउँदै यो उमेरमा आइपुग्दा करिब 3 वर्ष अगाडि नेपालीको समाजमा हामी रिटायर एज, अवकाश जीवन पाउने पाउने नजिक पुगिसकेको, जागिरमै भएको सायद म पेन्सन पाकिसकेको व्यक्ति हुन्थेँ र कता कताबाट जीवन विज्ञानमा ठोकिएँ। त्यो लाइनमा मेरो श्रीमती अनिता गौतम, उनको इच्छामा हिँड्दा हिँड्दै त्यहाँ ठोकिएको र त्यसपछि यो जति पनि मेरो भित्री विकास भयो, भित्री म मासमा त के भनौँ, दुईजना नयाँ मान्छे अगाडि हुनुहुन्छ भने म बोल्न सक्दिनँ थिएँ, स्पिच दिन सक्दिनँ थिएँ, म फेसै गर्न सक्दिनँ थिएँ, थर्र जिउ काम्थ्यो, बोली काम्थ्यो, पसिना आउँथ्यो, अनि के कति न भन्छु भनेर सोचेर गयो, सबै कुरो बिर्सिन्थेँ। त यी सबै कुरो यो उमेरमा आइसकेपछि यो सबै कुरो जुन बन्यो भित्र मेरो चाहिँ दह्रो भयो, त्यो चाहिँ मलाई जहाँसम्म विश्वास छ, अरू मैले केही गरेको छैन। यही जीवन विज्ञानको जति पनि प्रोग्रामहरू छ एटेन्ड गरेर र प्रशिक्षकको भूमिका निर्वाह गर्दा गर्दै म धेरै दह्रो भइसकेको छु भित्रबाट। र अब कहीँ पनि अमेरिकामा त आएर हामीले यो कार्यक्रमहरू गऱ्यौँ, विश्वको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा, कुनै पनि भाषामा हामी त्यस किसिमको र समृद्ध जीवन भनेर जुन भनियो, जीवन समृद्ध जीवन भन्नाले जीवन विज्ञानले सिकाउने चाहिँ हो के भनेदेखि फेरि कन्फ्युज होला। यो कार्यक्रमको बारेमा अघि हामीले बोलेका छैनौँ। समृद्ध जीवन अथवा कुनै पनि कार्यक्रमको त्यहाँभित्रको नाम लिँदाखेरि यसले दिने रिजल्ट भनेको चाहिँ यसले कुनै पनि धर्मको बाटोमा हिँडाउँदैन। तिमी हिन्दू, तिमी मुस्लिम, तिमी बौद्धिस्ट अथवा तिमी चाहिँ क्रिस्चियन अथवा हिन्दूभित्रका पनि यो मार्गी, शिव मार्गी, विष्णु मार्गी, ओम शान्ति आदि इत्यादि थुप्रै बाटाहरू छ। त्यो थुप्रै बाटाहरूले कसैलाई पनि छुँदैन। हामी कुनै पनि धर्मको ट्याग लगाएर हिँड्दैन। जन्मदा आफ्नो स्वधर्म जुन हो, जसको जुन हो, त्यसलाई स्वीकार गर्दछौँ, त्यसलाई मान्दछौँ, त्यसलाई चाहिँ स्थान दिँदछौँ। र हाम्रो उद्देश्य भनेको मानिसलाई आफ्नो जीवन जिउने कला, कर्म क्षेत्रमा, अध्यात्म क्षेत्रमा उसलाई स्ट्रङ बनाएर ध्यानको माध्यमबाट जसलाई हामीले सम्झिन्छौँ त्यो माथिको त्यो परमेश्वर, ईश्वर, गड, जताबाट जे नाम लिए पनि त्योसँग लयबद्ध गराउने काम चाहिँ गराउने हो। र त्यहाँ त्यो ईश्वरसँग हामीले यो कार्यक्रम मार्फत सबैलाई लयबद्ध गराउनलाई त्यहाँ छुवाइसकेपछि त्यसपछि उसको जीवन सार्थक भयो। र जीवन विज्ञानको भाषामा, गुरुहरूको भाषामा लय विज्ञान भन्ने एउटा प्रोग्राम छ। त्यो लय विज्ञान नगरी तपाईँहरू मर्न पाउनुहुन्न। बस यही हो थिम कि लय विज्ञान के हो। यहाँहरूले कमसेकम अब नेपाल गएको बेलामा चाहिँ यति कुरो याद गर्नु होला र लय विज्ञान चाहिँ हो के, किन मर्न पाइन्न भनेको छ भन्ने मात्रै सोच बनाउनु हो भने एक दिन ठोकिनुहुन्छ त्यो कार्यक्रममा। धन्यवाद।
दर्शकवृन्द, यो जीवन सङ्गालो कार्यक्रम म निर्माण भइरहेको छु। म प्रस्तोता भुवन प्रताप केसी र मैले अघि उल्लेख भनेअनुसार चाहिँ यो कार्यक्रमको उद्देश्य नै यहाँ चाहिँ महान व्यक्तित्वहरूसँग चाहिँ उहाँको अमूल्य अमूल्य चाहिँ ज्ञानहरू लिएर, उहाँहरूले भोगाइहरू लिएर यो समाजमा चाहिँ फैलाउने, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, विश्वमा जहाँ जहाँ नेपाली हुनुहुन्छ, सोसियल नेटवर्कको थ्रुबाट चाहिँ फैलाउने यो कार्यक्रमको उद्देश्य रहेछ। यो सिलसिलामा नेपाल जीवन बिज्ञान प्रतिष्ठानको प्रशिक्षक द्वय यहाँ हुनुहुन्छ। यो मलाई खुसी लागिरहेछ उहाँसँग इन्टरभ्यू गर्दाखेरि। अब मलाई एउटा कुरा यस बिचमा यहाँलाई सोध्न चाहेँ मैले, यो जीवन विज्ञानसँग आबद्ध हुनुहुन्छ र यहाँको विभिन्न रोलहरू छ, आफै एउटा चाहिँ लिगल एडभाइजर, अरू एडभाइजर हुनुहुन्छ, आफै एउटा इन्स्ट्रक्टर प्रशिक्षक भएर गरिरहनु भएको छ। यो जीवन बिज्ञान प्रतिष्ठानले चाहिँ कस्तो प्रभाव पारिरहेको छ नेपालमा र यहाँले एउटा कार्यक्रम दिइसक्नु भएको छ अमेरिकामा पनि, र अमेरिकामा पनि कस्तो चाहिँ प्रभाव पार्ला भनेर यहाँले त्यस्तो लाग्छ, अलिकति प्रकाश पारिदिनु न हाम्रो दर्शकहरूलाई।
धन्यवाद। यो जीवन विज्ञान करिब 7 वर्ष
पुरा 8 लाख
पुरा गरेको र 8 लागेको एउटा संस्था हो, एउटा एनजिओ हो होइन।
आध्यात्मिक संस्था।
एनजिओमा दर्ता भएर यसले विशुद्ध आध्यात्मिक संस्थाको रूपमा विकास भएको हो। र सुरु सुरुमा यो संस्थामा आउनेहरू यो के हो भनेर यहाँभित्र इन गर्ने र त्यहाँको कार्यक्रममा लिनेहरू सुरु सुरुको वर्षहरूमा हामीले चाहिँ अलिकति उमेर पुगेको, अलिकति बुढाबुढी नै त नभनौँ तर यङबाट चाहिँ पार गरिसकेको फिगरहरूको जमघट जस्तो जस्तो चाहिँ देखिन्थ्यो त्यहाँनिर दृश्यमा होइन, उपस्थितिमा। र अहिलेको यो पछिल्लो एक वर्षभन्दा अगाडिकोदेखि हाम्रो डेटाहरूले के भन्छ भनेदेखि यङ जेनेरेसन अझै 12, 14, 16, 20 वर्षसम्मको हरको चाहिँ जमातहरू यहाँ आइपुग्यो। यो अब अहिलेको टिनेजर अथवा ती उमेर समूहकोहरूले मन पराएर आउनु भनेको चाहिँ हाम्रो लागि ठुलो सफलता हो। बाबुआमाले राम्रो कुरो छ, भगवान्को पूजा गर, ध्यान गर, यो गर, योगा गर भनेर आफ्नो छोराछोरीलाई भनिराख्दाखेरि छोराछोरीले मान्दैनन्, सुन्छन् तर एक्सेप्ट गरिहाल्ने कन्डिसन हुँदैन। तर छोराछोरीले चाहिँ राम्रो कुरो त्यो बेस, त्यो जुन कुरो बाबुआमाले भन्थ्यो त्यही कुरो छोराछोरीले टिपेर ल्याएर चाहिँ घरमा बाबुआमालाई भन्यो भने बाबुआमा खुसी साथ गर्छन्, स्वीकार गर्छन्। भनेको मतलब त्यो उमेरले यो कुरो पाउनु र यो कुरोलाई जीवन विज्ञानको प्रस्तुति विभिन्न कार्यक्रमहरूलाई मन पराउनु चाहिँ हाम्रो संस्थाको ठुलो सफलता हो। र किन मन परायो भन्दाखेरि जबरजस्ती कुनै पनि ठाउँमा केही पनि हुँदैन, उहाँहरूलाई भित्रबाट मन पर्यो, यसले जे दिइराखेको छ। पहिलो कुरो त अध्यात्मको क्षेत्रबाट एउटा सेवा गरिराखेको छ। दोस्रो कुरा सफाइ अभियानमा बागमती सफाइ अभियान भनेर जीवन विज्ञान पनि एउटा सफाइको अभियन्ता हो र 266 कति हप्ताको कार्यक्रममा पुगिसक्यो। बागमती नदी लगायत काठमाडौँको विष्णुमती, मनोहरा, हनुमन्ते नदीहरूको सफाइमा
सरसफाइ
र टोल मन्दिरहरूको सरसफाइमा जीवन विज्ञान समेत सहभागी भएर पशुपति विकास क्षेत्रभित्रको सफाइमा लागेको हुनाले यसले समाजमा त्यो सफाइको लागि पनि आफ्नो तर्फबाट चाहिँ प्रतिनिधित्व सेवामा पठाएको छ। अटोमेटिक एउटा ध्यान योगको माध्यमबाट एउटा समूह तयार भयो, त्यही समूह सफाइमा आएर चाहिँ प्रस्तुत भयो र कर्म गर्नुपर्छ भनेको हुनाले जसलाई उद्यमी बन्नु छ, जसले उद्योग गर्नु छ, जसले व्यवसाय गर्नु,
हामीले यहाँ आएर जुन प्रोग्राम गऱ्यौँ भर्जिनियामा आएर, त्यो प्रोग्राम चाहिँ सोचेको भन्दा बढी भयो हाम्रो लागि, किनकि हामी सोचेकै थिएनौँ हामी अमेरिका पुगेर चाहिँ प्रोग्राम दिउँला भन्ने हामीलाई लागेको थिएन। तर त्यो प्रोग्राम यति यहाँको सबैजनाको त्यो सहकार्य भनौँ, हामी त्यसलाई जीवन विज्ञानको भाषामा यज्ञ भन्छौँ, सबैजनाको सहयोगबाट चाहिँ नि सोचेको भन्दा एकदमै धेरै राम्रो, अति नै सुन्दर र भव्य भयो। त्यो सबै भव्यताको पछाडि जसको जसको हात छ उहाँहरू सबैलाई सम्झिनै पर्छ, तर यहाँनिर सबैको नाम लिन अलि उपयुक्त नहोला। त्यसमध्ये पनि मैले चाहिँ म दुई तिनजनाको नाम चाहिँ नलिकन रहन सक्दिनँ। त्यसमा चाहिँ एकजना भुवन केसीजी, नरेश पौडेलजी र त्यसपछि पुरै अगाडि आएर चाहिँ मलाई हामीहरूलाई सहयोग गरिदिने, हाम्रो कार्यक्रमलाई सफलताका साथ हरेक तौरबाट मानसिक, शारीरिक, आर्थिक हरेक रूपबाट सहयोग गर्ने मेरो बहिनी सपना शिवानी, उहाँलाई चाहिँ एकदमै धेरै मेरो हृदयदेखि नै धन्यवाद र पुरा पुरा स्नेह पनि म उहाँलाई चाहिँ आफ्नो तर्फबाट एउटा दिदीको नाताले दिन चाहन्छु।
Thank you दिजु, thank you बिनाजु। मैले सहयोग राम्रो कुरालाई अगाडि बढाउन मात्र खोजेको हो मैले, होइन? हजुरहरूले भन्छ समृद्धि जीवन भनेको यो हो, यस्तो ज्ञान हो, जुन मैले अरू कुराहरू पनि पहिलेदेखि भोग्दै आएको थिएँ। मान्छेहरूले पैसा लिएर यसलाई अगाडि बढाउने, पैसाको यो ज्ञानलाई पैसामा बाँड्ने। जब हजुरहरू अमेरिका आएर बिना कुनै लोभ लालचमा खालि ज्ञान मात्रै बाँडेको देख्दाखेरि मैले यसलाई why not भन्नेमा मात्रै मैले हजुरहरूको साथ दिएको हो। यहाँ आएर मैले पनि यति गर्छु भन्ने लागेको थिएन। जस्तै फर इक्जाम्पल हजुरले भन्नुभयो भुवन प्रताप केसीजी अनि नरेश पौडेल मेरो हस्बेन्ड, उहाँले चाहिँ यसरी मलाई पनि ब्याकबाट सहयोग गरेको देख्दाखेरि उहाँ सहयोग गरेको कारणले नै मैले आज हजुरहरूको यो प्रोग्रामलाई सफल पार्न सकेकी हो।
धन्यवाद।
हामीलाई फेरि सबै कुरो निःशुल्क भनेको छ। हामीलाई एक रुपियाँ पनि तपाईँहरूले लिनुभयो भने यो शिवस्व हुनेछ व्यक्तिगत रूपमा भनेर भन्ने हुनाले हामी टोटल्ली सेवा।
अगाडि बढ्दो रहेछ र प्रेम भन्ने कुरा चाहिँ नि सेवा प्रेम चाहिँ नि गरिराख्नु पर्दो रहेछ जस्तो लाग्छ। मैले आफ्नो उहाँको भन्नु सासू ससुरा नन्दा आमा जो सबैमा मैले चाहिँ नि के देखेँ भने मेरो कर्तव्य गर्नुपर्छ, उनीहरूले के दिन्छन् मलाई थाहा छैन होइन, तर मैले गर्नुपर्ने मैले जानेको कुरा मैले गरेँ दिएँ। कसैले मलाई त्यही परिवारमा कसैले राम्रो भन्यो होला, कसैले नराम्रो भन्यो होला, तर हाम्रो गुरुहरूले दिएको ज्ञानअनुसार चाहिँ गुरुले जहिले पनि के भन्नुहुन्छ, आफ्नो भित्र हेर्नुहोस्, भित्रले यदि धन्यवाद त्यो काम गर्दाखेरि धन्यवाद दिन्छ भने त्यो सही हो, त्यसैलाई त्यसको आवाज सुन्नु भनेर भन्दाखेरि मैले जहिले पनि ध्यान गरेर आफूलाई भित्र हेर्दाखेरि मैले कहीँ केही गलत त गरिनँ मेरो परिवारप्रति या मेरो आफन्तप्रति मैले अन्याय त गरेको छैन भनेर मैले हेर्दाखेरि मैले आजसम्म कहीँ पनि मैले भेटिनँ। मेरो भित्रले मलाई धन्यवाद भन्यो, त्यही भएर म सन्तुष्ट छु। अरू अरू असन्तुष्ट छन् मबाट केही परेको छ भने त्यो उनीहरूको म्याटर हो, मलाई केही छैन। तर म आफू चाहिँ एकदम खुसी र आनन्दित छु। मेरो पुरै परिवारमा एकदमै शान्त, छिमेकीहरूले पनि हजुरहरू कस्तो शान्त, किनकि मेरो छेउको छिमेकीहरूमा अलिक तगड बगडहरू पनि भइराखेको हुन्छ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूका त कहिले आवाज पनि आउँदैन, केही आउँदैन, कसरी यस्तो शान्त भनेर। अनि सबजना आउनुहुन्छ सोध्नुहुन्छ, मेरा दिदीबहिनी फुपूहरूले पनि कसरी तिमीहरूको यस्तो राम्रो भनेर, मेरो आमा समेतले भन्नुहुन्छ तिमीहरूको त कति राम्रो भनेर भन्दाखेरि अचम्म सायद मलाई जहाँसम्म लाग्छ पूर्वजन्मकै होला जस्तो लाग्छ। त्यति खास त मैले केही गरेको छैन, सबैले गरिरहेको काम गरे हो होइन। तर म एकदमै सन्तुष्ट छु, किनकि सबैको सम्पूर्ण श्रेय चाहिँ म आफ्नो श्रीमानलाई दिन चाहन्छु। र मैले चाहिँ नि आफ्नो परिवारको कुरा गर्दाखेरि मेरो सासू, मैले बिहा गरेको 1.5 वर्षमै उहाँसँग मेरो सानिध्य रहेन, 1.5 वर्षकै उसमा चाहिँ नि उहाँ स्वर्गीय भइसक्यो। उहाँको नाम चाहिँ नि अम्बिका गौतम, उहाँलाई पनि म बराबर सम्झिन्छु, तर उहाँसँग मेरो छोटो बसाइ नै रह्यो, 1.5 वर्षमै उहाँ स्वर्गीय भइहाल्छ। तर मेरो ससुरा गोविन्द गौतमज्यू, उहाँसँग त म 24 वर्षसम्म चाहिँ नि बस्ने सौभाग्य पाएँ। ससुराले जहिले पनि कहीँ जाँदाखेरि मेरो बुहारी यस्तो भनेर जोसँग पनि वर्णन गरेको, छिमेकीहरूले पनि आएर सुनाउने, कस्तो हजुरको ससुरा हजुरको जति पनि बुहारीको वर्णन गर्ने भनेर भन्नुहुन्थ्यो। उहाँले कुनै पनि केही त्यो 24 वर्षसम्म बस्दाखेरि मलाई कुनै पनि केही छैन, सबै सम्पूर्ण छ भनेर भन्नु नै एउटा बुहारीको लागि त्यो ठुलो उपलब्धि हो जस्तो लाग्छ।
मैले हजुरलाई यहाँनिर रोक्न चाहेँ अहिले, किनभने यो समय चाहिँ अलिकति खड्किँदो छ र मसँग धेरै जिज्ञासाहरू छ।
हजुर हजुर हजुर,
र अब यो दर्शकवृन्द, अनिता गौतमजीको उहाँको आफ्नो आफूले गरिरहनु भएको र उहाँको सोचाइको बारेमा थाहा पाइहाल्नुभयो। एकदमै यो सराहनीय काम छ, यो सान्दर्भिक कार्य यो उहाँको छ र प्रत्येक व्यक्तिले उहाँको अनुसरण गर्नुपर्छ र उहाँको अनुसरण गर्यो भने चाहिँ उहाँको शान्तिमय हुने चाहिँ मन रमाइलो हुने भन्ने कुरामा एकदमै त्यो विरोध छैन, के अरे डाउट छैन। र हाम्रोमा भनिन्छ मान्छेको चाहिँ एक दिनमा चाहिँ 60,000 चाहिँ कुराहरू खेल्छ अरे, तर एउटा कुरामा चाहिँ 3 सेकेन्डभन्दा बढी रहँदैन अरे। सबभन्दा गाह्रो चाहिँ मनलाई चाहिँ नियन्त्रण गर्न गाह्रो हुने भनेको छ। जसले नियन्त्रण मनलाई राख्न सक्यो उसलाई चाहिँ सुखी हुने भन्ने छ। अब म यतापट्टि मैले जान्न चाहेँ विज्ञान प्रतिष्ठानको चाहिँ गुरु भनौँ म। अब यहाँले यो मान्छेहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू हुने, यता हुने, कुनै चाहिँ भौतिक समस्या होला, कुनै शारीरिक समस्या, अरू दुनियाँ खालको समस्या होला, अब त्यस्तो खालको चाहिँ हुन्छ अरे। यो त्यो भइरहेको मान्छेलाई समाधान गर्ने चाहिँ समाधान कसरी हुन्छ, अलिकति दर्शकलाई यसो सेयर गरिदिनु होला।
शारीरिक समस्या भनेर फेरि यो चाहिँ मेडिकल लाइन अथवा अर्को लाइनतिरको यदि प्रश्न हो भने चाहिँ अलिकति हामी यसमा त्यति यसको यही हो भनेर चाहिँ ज्वरो आयो सिटामोल खानु भनेर चाहिँ हामी त्यो समाधान गर्न चाहिँ हामी बसेको होइन,
जीवन विज्ञान बस्यो
जीवन विज्ञान बसेको होइन। तर त्यति हुँदाहुँदै पनि जुन कार्यक्रमहरू हामीले गराउँछौँ, त्यहाँ जुन कार्यक्रमहरू जीवन विज्ञानले पस्केको छ ती कार्यक्रमहरू गर्दाखेरि यी हामीलाई चाहिने भने त मलाई भित्र समस्या भयो, रोग भयो, बिरामी भयो, ढाड दुख्यो, पातो दुख्यो, घुँडा दुख्यो, के दुख्यो, त्यो चाहिँ ठिक भयो भने राम्रो हो त्यो ठाउँ भन्ने चाहिँ हाम्रोमा ठोकिनुहुन्छ। हाम्रोमा आउने रे यहाँ चाहिँ मेरो यो पेट बढ्यो या ग्यास्ट्रिक भयो ठिक हुन्छ, यो फोक्सोको समस्या के, ढाड दुख्छ भनेर यो चाहिँ ठिक हुन्छ अरे भनेर पनि आउनुहुन्छ। हामी उहाँहरूलाई के भन्छौँ भनेदेखि तपाईँहरू उपचारको नियमले यहाँ आउनु भएको हो भने चाहिँ नआउनु होला, यो मलाई ठिक छ ठिक हुन्छ भनेर चाहिँ हामी भन्दैनौँ। त्यो विश्वासमा आउनु भएको भएदेखि तपाईँहरू जानुहोला। होइन यो हाम्रो कार्यक्रमलाई आत्मसात गरेर यो पनि राम्रो कार्यक्रम रहेछ है भनेर चाहिँ भित्रबाट चाहिँ तपाईँहरूको भावले ओके गरेर आएको भए हेर्नुहोला, तपाईँले सोचे भन्दा राम्रो हुन्छ। तर कुनै फलको इच्छा गरेर चाहिँ नआउनु होला, किनभने हामीले यहाँ यो डक्टरले जाँचे जसरी जाँचेर अब यो दबाई लेख्ने भनेर चाहिँ लेख्न बस्या होइन। अल्टिमेटली विश्वास गर्नुहुन्छ भनेदेखि ध्यान भनेर जुन भनिन्छ, मेडिटेसन, आफूभित्र फर्किने, त्यो ध्यान चाहिँ यी सम्पूर्ण कुराहरूको अन्तिम उपचार हो। त त्यही उपचारलाई विश्वास गरेर बस्नुहोस्। हामीले भोगिसकेका छौँ। कहाँ कुन पक्ष निको हुन्छ, तपाईँको घुँडा निको हुन्छ या फलान थोक निको हुन्छ भनेर चाहिँ होइन कि सम्पूर्ण कुरोको लागि चाहिँ ध्यान अन्तिम उपचार भएकोले तपाईँहरू बस्नुहोस्, 2 4 5 दिन हेर्नुहोस् र यहाँ जो गरिराख्नु भएको छ उहाँहरूसँग सेयरिङ गर्नुहोस्, के थियो उहाँहरूको त्यो बेलामा, अहिले के छ, त्यसपछि तपाईँ आफैले भन्ने कुरो हो। र हामीले चाहिँ मात्र भन्छौँ कि यो राम्रो कार्यक्रम छ, कमसेकम यति कार्यक्रममा तपाईँहरू केही दिन चाहिँ हेरिदिनु होला है भनेर चाहिँ उहाँहरूलाई हामी welcome गर्छौँ।
दर्शकवृन्द, अब एउटा कुरा मैले जीवन विज्ञान प्रतिष्ठानको प्रशिक्षक द्वय नरेश गौतमजीको बारेमा थोरै मैले यहाँ भन्नुपर्ने आएको छ, त्यो भन्छु यहाँहरूलाई। यहाँको शरीर यति सुन्दर छ, यति सुन्दर छ र सुन्दरताको कारणले यहाँलाई अनेक गिन्ती चाहिँ लाभ पनि भएर हुनसक्छ। र मैले थाहा पाएअनुसार चाहिँ यहाँको सुन्दरताको कारणले चाहिँ यहाँको जागिरमा स्थायी भएको र यहाँको सुन्दरताको कारणले नै यहाँले एउटा नाटकमा र यहाँ अन्य अन्य कुरामा चाहिँ फाइदा भएको भन्ने पनि सुन्नमा आएको छ। एकदम रमाइलो राम्रो कुरा हो। तर यहाँलाई यस्तो हुँदाहुँदै कतै मेरो सुन्दरताको कारणले भन्ने यस्तो घमण्ड कतै आउँथ्यो कि अब आएन, अलिकति त्यो पनि बारेमा भनिदिनु होला।
धन्यवाद। अप्ठ्यारो क्वेसन गर्नुभयो। अब यो सुन्दरताको राज को कुरोमा त राज त केही पनि छैन। जन्म दिने माता पिता, अघि नाम यिनले लिइसकेन, अम्बिका गौतम, गोविन्द गौतम मेरो आमा बुवा। बस सुन्दरताको राज त्यहीँबाट, त्यसको चाहिँ श्रेय भनौँ जे भनौँ त्यही हो।
आमा बुवा।
मैले कुनै ठेट कुरो खाएर सुन्दर भएको होइन, प्रकृतिले उहाँहरू मार्फत दिया हो। यो गड गिफ्ट भनेर पनि भन्ने चलन छ। यो गिफ्ट जहाँबाट आउँथ्यो त्यहीँबाट पस्किया हो। अब त्यो उमेरमा, अहिलेको उमेरमा होइन, अहिले त हेर्नु भने कपाल पनि छैन। र जागिरको कुरोमा थोरै कुरो कोट्याउँदाखेरि जागिरमा म दैनिक ज्यालादारी डेली वेजेस भनेर कर्मचारी सञ्चय कोषमा जागिर खाइरहँदा त्यो बेलामा मैले उहाँको नाम लिँदा राम्रै होला, मुख्य अधिकृत भनेर हर्षानन्द वैद्य उहाँ सर हुनुहुन्थ्यो, मास्टरसाब भन्थ्यौँ हामी, हर्षानन्द मास्टरसाब हुनुहुन्थ्यो। र उहाँले हामी शनिबार ओभर टाइम गरिरहँदा चेक गर्न आउने क्रममा उहाँले त्यो हलमा मलाई पनि देख्नुभयो र अर्कोलाई चाहिँ नेवारीमा सोध्नुभयो। म नेवारी कम बुझ्थेँ, सु मनु यस्तै के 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 को हो, कहिलेदेखि काम गरेको, यो त राम्रो रहेछ, यति राम्रो मान्छे पनि हाम्रो अफिसमा काम गर्दो रहेछ भनेर चाहिँ र उहाँले चाहिँ कुरा गरेको कुरो मैले त्यहाँ बुझेर अनि उहाँले एक्जाम खुल्या थियो त्यतिखेर चौथो तहमा, त्यो तहमा चाहिँ फर्म भरे हो कि होइन, फर्म भरेको भएदेखि मसँग एकचोटि सम्पर्क गर्नु, म के गर्न सक्छु अथवा मैले सपोर्ट गर्न सक्छु, तपाईँलाई एउटा लाइन दिन सक्छु, यो पढ्नुहोस् यो गर्नुहोस् भन्न सक्छु भनेर उहाँले त्यो कारणले आकर्षित हुनुभयो। उहाँसँग मेरो कुनै अरू एट्याचमेन्ट थिएन।
र थाहै हुन्जेलसम्म पनि उहाँले सपोर्ट गर्नुभयो। अब त्यो मैले उहाँको मनले एक्सेप्ट गर्यो एउटा पार्ट। अर्को पार्ट ड्रामा, स्टेज ड्रामा। मलाई जिन्दगी मैले अघि नै भने म यसरी बोल्न सक्दिनँ थिएँ, त्यो पनि हिरोको रोलमा। अब त्यो जो डाइरेक्टर समूह हुनुहुन्थ्यो त्यो बेलामा प्रकाश सिंह ठकुरी, मैले नाम लिँदाखेरि मेरो पहिलो निर्देशक, उहाँले अब हिरो खोजिराखेको अवस्थामा म कताबाट ठोकिएँ उहाँसँग, फलानु पनि छ है भनेर कसैले भन्यो। उहाँहरू मेरो अफिसमा सञ्चयकोषमा पुतली सडकमा आउनुभयो, परिचय गर्नुभयो, ल तिमीले यो नाटक खेल्नुपर्छ भनेर। पहिलो नाटक चाहिँ मैले पुलिस क्लबमा मेरो नाटक प्रस्तुत भएको थियो, बदलामा अल्झिएको प्रेम, मलाई नाम याद छ त्यसको। हिरोइनको रोलमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति 2 4 5वटा खेलिसकेका हुनाले त्यो क्षेत्रमा चिनिएको, म नचिनिएको। हिरोइनलाई गाह्रो के भएको थियो भने यो नाटक बिग्रियो भने मेरो इमेज खराब हुन्छ भन्ने चाहिँ डर रहेछ। अब त्यहाँभित्रको त्यो खेलेर मैले करिब करिब 5वटा ड्रामा खेलेपछि म त्यसपछि सपोर्ट लाइनमा कोही भएन होला अथवा मैले समात्न सकिनँ त्यो लाइनमा र म त्यहाँ जान सकिनँ। अब त्यतिखेरको अहिलेको चर्चित कलाकारहरू त्यो बेलामा राम्रो कलाकारहरूसँग नजिकबाट जान पहिचान हुने मौकाहरू पायो। राम्रोको कुरो गरिरहँदाखेरि राम्रो र सुन्दर त जसलाई पनि तान्छ, आकर्षित गर्छ। यो बाहिरको प्रकृतिले जसरी आकर्षित गर्छ, कुनै पनि वस्तु अलिकति राम्रो छ सुन्दर छ भने अर्को पक्षलाई थोरै भए पनि तान्दो रहेछ। त्यो तान्ने क्रममा मलाई फाइदा भनेको चाहिँ त्यो एट्र्याक्सन, अघि उनले भनिराख्दाखेरि कति राम्रो ज्वाइँ पाइस् तैँले भनेर चाहिँ विभिन्न उसको क्षेत्रबाट कुरो गरिरहँदाखेरि त्यसले मलाई घमण्ड चाहिँ कहीँ पनि आएन। त्यस्तो घमण्ड म राम्रो भनेर चाहिँ मुख फर्काएर चाहिँ कतै पनि हिँड्नु परेन। तर त्यसले चाहिँ त्यहाँ चाहिँ एउटा के फाइदा हुँदो रहेछ भने त्यो ठाउँलाई मैले केही दिन सकेँ, केही गर्न सकेँ भने चाहिँ अझै राम्रोमा झन् राम्रो त्यो चमक लाग्छ भन्छ नि, सुनलाई त्यो आगो बालेर के के सेके होइन, त्यो गरेपछि चाहिँ झन् चाहिँ हुन्छ। त्यो चाहिँ मैले सिकेँ। म राम्रो भनेर अलिकति घमण्ड गरे भए सम्भवतः म जति फैलिया छु अहिले, फैलिनलाई बाटो खुल्थ्यो, त्यो हुँदैन थियो। त्यो चाहिँ मैले सिकेँ। त्यसको लागि चाहिँ मेरो परिवार, मेरो श्रीमती, मेरो आफन्त र अहिले टाँसिएको जीवन विज्ञानमा पनि करिब करिब त्यो मासमा एक किसिमको एट्र्याक्सन आउँदो रहेछ। र अनि त्यसलाई मैले सेवाको भावमा उहाँहरूसँग म आफू एट्याचमेन्ट भएर सानो जस्तो भएर चाहिँ बस्दाखेरि अझै त्यो रमाइलो सुगन्ध चाहिँ निस्किँदो रहेछ। त्यो चाहिँ शिक्षा मैले पाएँ।
दर्शकवृन्द, यो कुरा सुनिरहँदाखेरि बहुआयामको प्रतिभाको धनी नरेश गौतमज्यू यहाँ थाहा पाइहाल्नुभयो उहाँको बारेमा। र अब म यो कार्यक्रमको लागि अन्त्यतिरै म लान खोज्दैछु, किनभने समयको पाबन्दी छ। र अब यो जाँदा जाँदै यहाँहरू दुवैलाई संयुक्त रूपमा एउटै क्वेसन म सोध्न चाहन्छु। योसम्म अहिलेसम्म आउँदाखेरि जीवन भनेको के रहेछ, जीवनको मान्यता के रहेछ भनेर अलिक भनिदिनु होला। यहाँ नरेश गौतमज्यूबाट म सुन्न चाहेँ पहिला।
धन्यवाद। अब यो धेरै धेरै गहिरो क्वेसन होइन, जीवन के हो, जीवन सङ्घर्ष हो, जीवन प्रेम हो, जीवन यो हो, जीवन त्यो हो भन्ने यसको एउटा परिभाषामा बाँधिने चाहिँ जीवन होइन, बहुआयामिक भनेर भनिरहँदा जीवन त धेरै ठुलो सम्भावनाको चाहिँ एउटा खोज भनौँ, एउटा ठाउँ भनौँ। यो जति आकाश ठुलो छ, बाहिर देखिएको आकाश, त्यो आकाशभन्दा पनि भित्रको आकाशमा यदि प्रवेश गर्ने हो भने जीवन धेरै गहिरो छ। हामी सिम्पल परिभाषामा समुद्रभन्दा पनि गहिरो, आकाशभन्दा पनि ठुलो भन्छौँ। यो धेरै सम्भावना छ, धेरै धेरै कुराहरूको खजाना कम्प्याक्ट छ, सबै कुरो छ। उजागर गर्न जान्यो भने, सही बाटो पक्र्न जान्यो भने भगवान गौतम बुद्ध, भगवान श्रीकृष्ण, सँग जे सम्भावना थियो, जसरी उहाँहरू भगवान बन्नुभयो, जे जे सम्भावना बोक्नु भएको छ उहाँहरूले, त्यो सम्भावना मलाई लाग्छ हामी सबै मनुष्यमा त्यो सम्भावना छ। त्यसलाई हामीले उजागर गर्न जान्यौँ भने हामी पनि भगवान बुद्ध हुन सक्छौँ, हामी पनि भगवान कृष्ण हुन सक्छौँ। र जीवनमा हामीले जति खोतल्छौँ, जति निकाल्छौँ भित्रबाट खजाना, त्यति त्यति हामी चाहिँ त्यति भगवान भनेर भनिने ठाउँमा हामी उक्लिँदै जाने हो। अझै भगवान भनेर के के सिके होइन, त्यो गरेपछि चाहिँ झन् चाहिँ हुन्छ। त्यो चाहिँ मैले सिकेँ। म राम्रो भनेर अलिकति घमण्ड गरे भए सम्भवतः म जति फैलिया छु अहिले, फैलिनलाई बाटो खुल्थ्यो, त्यो हुँदैन थियो। त्यो चाहिँ मैले सिकेँ। त्यसको लागि चाहिँ मेरो परिवार, मेरो श्रीमती, मेरो आफन्त र अहिले टाँसिएको जीवन विज्ञानमा पनि करिब करिब त्यो माझमा एक किसिमको एट्र्याक्सन आउँदो रहेछ। र अनि त्यसलाई मैले सेवाको भावमा उहाँहरूसँग म आफू एट्याचमेन्ट भएर सानो जस्तो भएर चाहिँ बस्दाखेरि अझै त्यो रमाइलो सुगन्ध चाहिँ निस्किँदो रहेछ। त्यो चाहिँ शिक्षा मैले पाएँ।
दर्शकवृन्द, यो कुरा सुनिरहँदाखेरि बहुआयामको प्रतिभाको धनी नरेश गौतमज्यू यहाँ थाहा पाइहाल्नुभयो उहाँको बारेमा। र अब म यो कार्यक्रमको लागि अन्त्य अन्त्यतिरै म लान खोज्दैछु, किनभने समयको पाबन्दी छ। र अब यो जाँदा जाँदै यहाँ दुवैलाई संयुक्त रूपमा एउटै क्वेसन म सोध्न चाहन्छु। योसम्म अहिलेसम्म आउँदाखेरि जीवन भनेको के रहेछ, जीवनको मान्यता के रहेछ भनेर अलिक भनिदिनु होला। यहाँ नरेश गौतमज्यूबाट म सुन्न चाहेँ पहिला।
धन्यवाद। अब यो धेरै धेरै गहिरो क्वेसन होइन, जीवन के हो, जीवन सङ्घर्ष हो, जीवन प्रेम हो, जीवन यो हो, जीवन त्यो हो भन्ने यसको एउटा परिभाषामा बाँधिने चाहिँ जीवन होइन। बहुआयामिक भनेर भनिरहँदा जीवन त धेरै ठुलो सम्भावनाको चाहिँ एउटा खोज भनौँ, एउटा ठाउँ भनौँ। यो जति आकाश ठुलो छ, बाहिर देखिएको आकाश, त्यो आकाशभन्दा पनि भित्रको आकाशमा यदि प्रवेश गर्ने हो भने जीवन धेरै गहिरो छ। हामी सिम्पल परिभाषामा समुद्रभन्दा पनि गहिरो, आकाशभन्दा पनि ठुलो भन्छौँ। यो धेरै सम्भावना छ, धेरै धेरै कुराहरूको खजाना कम्प्याक्ट छ, सबै कुरो छ। उजागर गर्न जान्यो भने, सही बाटो पक्र्न जान्यो भने भगवान गौतम बुद्ध, भगवान श्रीकृष्णसँग जे सम्भावना थियो, जसरी उहाँहरू भगवान बन्नुभयो, जे जे सम्भावना बोक्नु भएको छ उहाँहरूले, त्यो सम्भावना मलाई लाग्छ हामी सबै मनुष्यमा त्यो सम्भावना छ। त्यसलाई हामीले उजागर गर्न जान्यौँ भने हामी पनि भगवान बुद्ध हुन सक्छौँ, हामी पनि भगवान कृष्ण हुन सक्छौँ। र जीवनमा हामीले जति खोतल्छौँ, जति निकाल्छौँ भित्रबाट खजाना, त्यति त्यति हामी चाहिँ त्यति भगवान भनेर भनिने ठाउँमा हामी उक्लिँदै जाने हो। अझै भगवानभन्दा हामी मनुष्य, भगवान पनि, भगवान बनेर पनि मनुष्य चाहिँ यो सात लोक भनेर एउटा अध्यात्ममा छ, तीन लोकसम्म पशुहरूको लोक भन्छ, त्यसपछि माथि मनुष्य, भगवान, ऋषिमुनि।